सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्, शुभ बिहानी। सदाको चाहिँ माध्यमिक तह नेपाली व्यवहारिक लेखन अन्तर्गतको विषयवस्तु लिएर आज पनि उपस्थित भइसकेको छु। तपाई कक्षा 9-10 मा पढ्दै हुनुहुन्छ या तपाई आधारभूत तहमा पढ्दै हुनुहुन्छ भने पनि तपाईका लागि पनि अति महत्त्वपूर्ण हुन सक्छ यो भिडियो। त्यसैले स्किप नगरिकन पुरै हेर्नुहोला, राम्ररी बुझ्नुहोला है त। आजको चाहिँ प्रश्न कक्षा 9-10 मा अध्ययनरत विद्यार्थीहरूका लागि परीक्षाको प्रश्न नम्बर 15 मा सोध्ने सारांश लेखन 3 अङ्कका लागि सोध्ने प्रश्नको भिडियो लिएर म उपस्थित भइसकेको छु। ढिला नगरिकन प्रश्न नम्बर 15 मा सोध्ने व्यवहारिक लेखन अन्तर्गतको सारांश लेखनलाई म अगाडि बढाउन गइरहेको छु। सारांश लेखनको परिचय हेर्नुहोस् है त। प्रस्तुत गरिएका पाठ, पाठ्यांश वा सिर्जनाहरूको गहन अध्ययन गरी मूल पाठको 1/3 हुने गरी छुट्याएर लेख्ने कार्यलाई सारांश वा संक्षेपीकरण भनिन्छ, समरी लेख्नु भनिन्छ है अङ्ग्रेजीमा। सारांश लेखनका माध्यमबाट पाठक वा श्रोताहरू आफ्नो बोध क्षमताको चिनारी दिने साथै जटिल प्रकारका सामग्रीहरूको मुख्य सारलाई सहज रूपमा ग्रहण गर्ने कार्यलाई लाभ लिन सक्दछन्। अब सारांश लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा है त। प्रश्नका रूपमा प्रस्तुत गरिएको कृति वा पाठ अनुच्छेदबाट सारांश लेख्नका लागि निम्नलिखित प्रक्रिया चाहिँ अपनाउनु पर्छ। 1 नम्बरमा सारांश गर्नुपर्ने पाठको भाव स्पष्ट रूपमा नबुझ्दासम्म दोहोर्याउँदै पढ्ने। प्रश्न वा पाठ अनुच्छेदका शब्दहरूको गणना गरी 1/3 सङ्ख्या निकाल्ने। लम्बाइ, पङ्क्ति, चौडाइ र जम्मा शब्द सङ्ख्या निकाल्ने। 1/3 शब्द निर्धारण गर्दाको सूत्र प्रयोग गर्ने। पाठको व्याख्या गरिएको अंश र दोहोरिएको अंशलाई छोडेर मुख्य मुख्य कुरालाई गर्ने। अब हाम्रो 1/3 गर्ने बेला हाम्रो सूत्र के छ भने जम्मा शब्द के छ, जम्मा शब्दलाई 3ले चाहिँ डिभाइड गर्यो भने हाम्रो के आउँछ, 1/3 निर्धारण हुने गर्दछ। 1/3 सरी टोटल शब्दको सङ्ख्याको मुनि जब हामीले 3 राख्यौँ त तब के हुन्छ, हाम्रो टोटल शब्द सङ्ख्या को 3ले डिभाइड गर्दा अर्थात् 3ले भाग गर्दाखेरि चाहिँ 1/3 शब्द निर्धारण हुने गर्छ। पाठको व्याख्या गरिएको अंश र दोहोरेको अंशलाई छोड्नुपर्छ र मुख्य मुख्य कुरालाई चाहिँ हामीले रेखाङ्कन गर्नुपर्छ। प्रश्नमा रेखाङ्कन गरिएका कुरालाई आवश्यक थपघट गरी एउटै अनुच्छेदमा समायोजन गरी सारांश तयार पार्ने र त्यसो गर्दा समार, द्वित्व, विश्लेषण आदि प्रक्रियाको प्रयोग गरी संक्षेपिका शैली बनाउने। सारांश गरिसकेपछि मूल पाठको सार खिचिने गरी शीर्षक चाहिँ शीर्ष भागमा एउटा छोटो शीर्षक दिनुपर्छ। दिएको पाठमा जतिसुकै अनुच्छेद भए पनि सारांश एक अनुच्छेदमै गर्ने र अन्त्यमा प्रश्नको अनुच्छेद, एक तृतीयांश शब्द, सारांशको शब्द गरेर यी तीनवटा कुरा चाहिँ उल्लेख गर्नुपर्छ है त। प्रश्न नम्बर 15 सम्बन्धी जानकारी। प्रश्न नम्बर 15 मा पाठ्यपुस्तकभित्रका गद्य विधाबाट 100 शब्दसम्मको गद्यांश सारांश लेख्न लगाइन्छ। गद्यांशबाट मुख्य मुख्य कुरालाई नछुटाई संक्षेपीकरण गरी शीर्षक र शीर्षक सङ्ख्या, शब्द सङ्ख्या उल्लेख गरेमा 3 अङ्क चाहिँ दिने व्यवस्था चाहिँ छ है त। प्रश्न नम्बर 15 को उत्तर दिने बेला चाहिँ अपनाउनु पर्ने सावधानी छ। आफूलाई महत्त्वपूर्ण लागेका कुराहरूलाई रेखाङ्कित गर्ने, प्रश्नबाट रेखाङ्कित कुरालाई जोडेर प्रश्नको अनुच्छेदको एक तृतीयांश हुने गरी सारांशको अनुच्छेद बनाउनु पर्यो। सारांशको शीर्षक अनुच्छेदको आशय अनुसार शीर्ष भागमा अनिवार्य रूपमा राख्नु पर्यो, शीर्षक नबिर्सिनु। अनि सारांशको अन्त्यमा जम्मा शब्द, त्यसपछि एक तृतीयांश शब्द र संक्षेपीकरणमा हुनुपर्ने शब्द, यी तीनवटा कुरा चाहिँ उल्लेख गर्नुपर्छ। अब नमुना प्रश्न हेरौँ। प्रश्न नम्बर 15, दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस् भनेर यहाँनिर हाम्रो यो के छ, एउटा अनुच्छेद दिएको छ। यहाँबाट अनुच्छेदको शीर्षक हामीले के राख्यौँ, भाषा शीर्षक राख्यौँ। अनि माथिको एक तृतीयांश चाहिँ हामीले सारांश लेख्यौँ। अनि तलपट्टि जम्मा शब्द सङ्ख्या 118, एक तृतीयांश शब्द 40 र संक्षेपीकरण शब्द भनेको अर्थात् सारांशमा भएका शब्द भनेको 40। यसरी चाहिँ हामीले के गरेका छौँ, प्रश्नलाई सारांश लेखेका छौँ। अब अर्को चाहिँ अभ्यासका लागि एउटा प्रश्न राखिएको छ। दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस् भनेर यसरी दिएको छ। अनि तपाईँले चाहिँ यसको शीर्षक लेख्नुहोला यतापट्टि, अनि यहाँ सारांश लेखेर के गर्नुहोला, अनुच्छेदमा भएका शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या र सारांशमा भएका शब्द सङ्ख्या भनेर यहाँ चाहिँ के गर्नुहोला, तपाईँहरूले लेख्नुहोला है त। अब यसको शीर्षक के राख्नुभयो, यो शीर्षक पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै भिडियोका लागि हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। अहिलेसम्म भिडियो हेर्नुभएकोमा फेरि पनि धन्यवाद। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद। नमस्ते।